सर्वप्रथम तपाईलाई एकदम स्वागत पनि जनाउन चाहन्छु। र अब यो विशेष अब यो फरेस्ट डिपार्टमेन्टको तत्वावधानमा है जुन एउटा यो जुन मास प्लान्टेसन ड्राइभहरू है पहिलादेखि नै हुने गर्थ्यो, यो सर्वविदित भएको कुरा हो। र अब अहिले वर्तमान एसकेएम पार्टी सरकारमा आइसकेपछि चाहिँ यसलाई पनि एउटा राम्रो रूप दिएर एउटा राम्रो एउटा नामकरण गरेर, जस्तो तपाईँको यो एउटा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको एउटा यो एउटा उहाँको एउटा सोच है, उहाँको विचार, सिक्किमलाई पर्यावरणलाई हामी एकदमै प्रायोरिटी दिनुपर्छ भन्ने। अनि त्यसै पनि अब संसारै अहिले अब यो ग्लोबल वार्मिङको कारणले गर्दा यो सबै इन्भाइरोमेन्टले गर्दा धेरै पीडित पनि हुँदैछ र यसलाई कसरी हामी एउटा नेचरलाई सपोर्ट गराउनु सकिन्छ, कसरी नेचरलाई एउटा अझै, त्यसै त सिक्किम सुन्दर सिक्किम हो है, यहाँ एकदमै काफी मात्रामा हाम्रो वन जङ्गल पनि अहिले पाउने गर्छ, देख्ने गर्छ र यो भएकोलाई अझै कसरी संरक्षण गर्ने र यसको लागि पनि हामीले एउटा नयाँ नाम दिएर, जस्तो तपाईँको मेरो रुख मेरो सन्तति भनेर, यो त एकदम यहाँ आज सिक्किम राज्यमा मात्रै होइन, देशमा मात्रै होइन, यो इन्टरनेसनल लेभलसम्म पनि यसको बहुत एउटा प्रशंसा भएर गएको पनि छ है। र डिपार्टमेन्टले पनि यसलाई एउटा प्रायोरिटीमा लिएर है, यो अब यो मेरो रुख मेरो सन्ततिलाई चाहिँ अब हामी एभ्री इयर अब जस्तो तपाईँको हिजो अस्ति 22 मेदेखि लिएर अब यो हाम्रो प्रोग्राम चलिरहन्छ है। र भोलि त अब हाम्रो वर्ल्ड इन्भाइरोमेन्टल डेको दिन हो है, 5 जुन। र यसमा हाम्रो सिक्किम राज्यले पनि यो पालि चाहिँ व्यापक रूपमा हरेक निर्वाचन क्षेत्रमा आफ्नो ठाउँहरूमा हाम्रो विशेष हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अनि यसपालि हाम्रो सिक्किमका राज्यपाल महोदय पनि यसमा भागीदारी भएर भोलि यो प्लान्टेसन ड्राइभमा उहाँहरू पनि सामेल हुँदैछ। र अरू अन्य क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा हाम्रो जति पनि हाम्रो फरेस्ट डिपार्टमेन्टको अफिसरहरू हरेक डिस्ट्रिक्टमा पनि हुनुहुन्छ र उहाँहरू यसरी क्षेत्र विधायकहरूसँग, त्यहाँको माननीय पञ्चायत जिल्लाहरूसँग सम्पर्क गरेर आफ्नो आफ्नो यो भोलिको है यो वर्ल्ड इन्भाइरोमेन्टल डेको मास प्लान्टेसन ड्राइभको अभियान चलिरहेको छ भने आज हाम्रो जङ्गु निर्वाचन क्षेत्रमा पनि हामीले यहाँ 2-3 ठाउँ अब यो सुरु गरेको छु आज। अनि विशेष आजको यो गर्नुको मेन उद्देश्य अघि देखिहाल्नुभयो, जस्तो यहाँ तपाईँको मेरो रुख मेरो सन्तति है यो डन बाई यो अब हामीले यो जस्तो तपाईँको यो आज यहाँ लाक्देन्मु लेप्चा एन्ड श्री दावा लेप्चा र उहाँको नानीको नाममा है, यो सानो नानी छ है मिगेल लेप्चा, उहाँको नाममा यसरी हाम्रो डिपार्टमेन्टले अब यो रेजिस्ट्रेसन गरेर अनि यो एउटा शिशु समृद्धि योजना भनेर है उहाँ शिशुलाई अथवा ती नानीलाई एउटा कमसेकम पनि यो 108वटा है उहाँ प्यारेन्ट्सहरूलाई 108 आठवटा चाहिँ रुख रोपाउने अनि यो रेजिस्ट्रेसन हुन्छ। अनि ती नानीको नाममा सरकारबाट जस्तो तपाईँको उहाँहरूलाई सर्टिफिकेट पनि अघि वितरण भएको छ र सर्टिफिकेट सँगसँगै ती नानीको नाममा है एउटा एकाउन्ट खोलेर अनि तपाईँको 10,800 रुपियाँदेखि है यो चाहिँ 18 वर्ष जब नानी पुग्छ त्यस बेलामा त्यो पैसा विथड्र गर्नु पाउने र यस्तो खालको एउटा यो योजना यो सुरु गरेको र यसलाई अझै अपग्रेड गरेर भविष्यमा गरेर लाने छ। र यस्तो धेरै राम्रो कामहरू है आज सिक्किम सरकारको यो तत्वावधानमा यो हुनु गइरहेको छ। र आज हामी पनि है यसरी यहाँ सबै माननीय अब हाम्रो यहाँ जस्तो उपाध्यक्ष म्याडम हुनुहुन्छ नर्थ डिस्ट्रिक्टको र यहाँ माननीय जिल्ला पञ्चायत अनि जति पनि हाम्रो डिस्ट्रिक्टको हाम्रो डिपार्टमेन्टको अफिसरहरू, हाम्रो सब डिभिजनको एसडिएम साहब, बिडिओ साहब लगायत सम्पूर्ण जति पनि कार्यरत अफिसरहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ अनि गाउँलेहरू हुनुहुन्छ है, उहाँहरू सबै आफै आफै आएर यसरी सहयोग पुर्याउने कामहरू गरिरहेको छ। र पक्कै पनि यो अभियानले सिक्किमलाई हमेसाको लागि एउटा सुन्दर सिक्किम त छँदैछ है, अझै पनि है नेचरलाई अझै मजबुत बनाएर एउटा सुस्वास्थ्य यहाँको मतलब सबै सिक्किमे जनताको है एउटा हेल्थको सेक्टरमा पनि है एकदमै हेल्दी लाइफ जियोस् र सधैँ यसरी नै एउटा सिक्किम हरियाली भएर नै है सिक्किमले एउटा यो एउटा सुन्दरता दिएर होस् भन्ने चाहिँ यो एउटा हाम्रो विचार छ।
सर, यो वर्ल्ड इन्भाइरोमेन्ट डेको ओकेजनमा एज अ फरेस्ट मिनिस्टर जनतालाई के मेसेज दिन्छ?
म त्यही आह्वान गर्नु चाहन्छु है, हरेक क्षेत्रहरूमा है, हरेक गाउँहरूमा यसरी हाम्रो यो डिपार्टमेन्टबाट यो अभियान गरिरहेको छ र तपाईँहरूको पार्टिसिपेसन, तपाईँहरूको सपोर्ट नै सबैभन्दा ठुलो हो। र यो आज खालि यो फरेस्ट डिपार्टमेन्टको मात्रै होइन है, यो सबै अब समाजले हरेक व्यक्तिको एउटा जिम्मेवारी बनिन्छ है। र आज हाम्रो विभागले खालि यो बिरुवा दिने मात्रै, रोप्ने मात्रै है, हामीले यो सीमित नराखेर यसलाई कसरी स्याहार्नुपर्ने, यसलाई कसरी साँच्ची नै है अब देखरेख गर्नुपर्ने, विशेष यो मेरो रुख मेरो सन्ततिले नै उसले मतलब तपाईँको प्रष्ट पाराले यो यसले बताउँछ कि अब यो गर्नुको मतलब चाहिँ एउटा बन्डिङ तपाईँको, जस्तो यो नानीको फ्यामिली अथवा नानीको नाममा 108वटा रोपिसक्यो भने त त्यसै पनि यो बिरुवा सँगसँगै उहाँहरूको एउटा सम्बन्ध है, एउटा फ्यामिलीसँग उहाँहरू एउटा सम्बन्ध बनेर एउटा राम्रो एउटा इन्भाइरोमेन्टसँग है जुरेर बस्ने यो एउटा सम्बन्ध ल्याउने है यो एउटा अभियान हो। यस कारणले गर्दा आज हाम्रो डिपार्टमेन्ट अथवा सम्पूर्ण जति पनि है महानुभावहरूले यो बिरुवा वृक्षारोपणहरू गर्दैछ यसलाई पनि स्याहार्नुपर्ने है र भोलिको दिनमा यो मेरो सम्पत्ति हो है, यसले नै हाम्रो भविष्यलाई उज्जवल राख्छ, यसले नै हाम्रो भविष्यलाई है यो एकदमै सहीसँगले अब अहिले इन्भाइरोमेन्ट ठिक भयो भने हरेक दुख बिमारबाट पनि हामीलाई एउटा है बचाउनु सकिन्छ र यस कारणले गर्दाखेरि यो सबैको जिम्मेवारी बनिन्छ। र म एज अ फरेस्ट मिनिस्टर मात्रै नभएर है, हाम्रो डिपार्टमेन्टको तर्फबाट मात्रै नभएर एउटा सिटिजनको नातामा पनि म यही एपिल गर्नु चाहन्छु, तपाईँहरू सबैले पनि है अब यो आफ्नो गाउँठाउँमा जति पनि बिरुवाहरू रोप्ने गर्छ, पाउने गर्छ, त्योहरूलाई तपाईँले रोपिदिने, यसलाई स्याहारिदिने है। र यसो गर्यो भने चाहिँ त्यसै पनि हाम्रो सिक्किम राम्रो छ र हरेक गाउँठाउँमा पनि यसरी अभियान चलिरहेको छ र तपाईँहरूले पक्कै पनि है मनबाटै आएर तपाईँले सपोर्ट गरिदिनुहुन्छ भने हामी आशा पनि राखेको छु। धन्यवाद।